हस्, यहाँहरू सम्पूर्णलाई नमस्कार, सहकारी अभिवादन। हामी आज 17औं दिनमा आइपुगेका छौँ र 17औं दिनसम्म आइपुग्दाखेरि हामी पछिल्लो 2 दिन हामीले डेप्रिसिएसनका कुराहरू जुन एनुअल एडजस्टमेन्ट अन्तर्गत डेप्रिसिएसनको कुराहरूमा छलफल गरिरहेका छौँ। आज हामी डेप्रिसिएसनकै कुरालाई कन्टिन्यू लैजान्छौँ। आज हामी डेप्रिसिएसनको थ्योरिटिकल कुराहरू सकाएर हामीले पिपिई रजिस्टरको अस्ति हल्का कुरा गरेका थियौँ, पिपिई रजिस्टरसम्मका कुराहरू आज हेर्ने कोसिस गर्छौँ। र यस बिचमा यो डेप्रिसिएसन अलिकति कम्प्लिकेटेड च्याप्टर पनि हो, प्र्याक्टिस गरिरहेकै साथीहरूलाई पनि कम्प्लिकेसनहरू आउन सक्छन्। विशेष गरी अब झन् एनएफआरएस लागू गरिसके पछाडि हिजो अस्ति हामीले पहिला पहिला ग्याप अनुसार काम गर्दाखेरि भनेको एनएफआरएस नलगाउँदाखेरि चाहिँ जसरी ट्याक्सले भनेको थियो त्यसरी नै काम गर्दाखेरि हुन्थ्यो, त्यसरी नै काम गर्दा हुन्थ्यो भन्दा नि हाम्रो प्र्याक्टिस चाहिँ त्यस्तै थियो, त्यसरी नै हामीले काम गर्दै आइरहेका थियौँ, डेप्रिसिएसन क्यालकुलेसन गर्दै आइरहेका थियौँ। र अझ कतिपय संस्थाहरूमा त डेप्रिसिएसन क्यालकुलेसन पनि अडिटरले नै गरिदिने र त्यही अडिटरले गरिदिनु भएको डेप्रिसिएसन क्यालकुलेसन भाउचर पनि अडिटरले तयार गरिदिनु हुने अनि त्यही भाउचर चाहिँ इन्ट्री गरेर सकाइदिने जुन प्र्याक्टिस थियो, अब हामीले यो ट्रेनिङ लिइसके पछाडि चाहिँ त्यो प्र्याक्टिस चाहिँ गलत हो भन्नुपर्छ। त्यसरी चाहिँ हामी अडिटरको भर पर्नुपर्ने अथवा अडिटरलाई नै जिम्मा दिने काम चाहिँ गर्नु हुँदैन। यो हाम्रो काम हो, अकाउन्टेन्ट कामहरूको काम हो, म्यानेजरहरूको काम हो। र अलिकति कम्प्लिकेटेड च्याप्टर पनि हो डेप्रिसिएसन। हामीले एनएफआरएस पढ्दाखेरि 50% चाहिँ डेप्रिसिएसनको च्याप्टरहरू सकियो, पिपिईको च्याप्टर सकियो भनेपछि 50%को कोर्स सकियो भन्ने हुन्छ होइन। अलिक गाह्रो पनि छ। नयाँ साथीहरूले जसले प्र्याक्टिसै गर्नु भएको छैन उहाँहरूलाई अलिकति गाह्रै पनि लाग्न सक्छ, प्र्याक्टिस गर्नुभएको साथीहरूलाई पनि रिकल हुन सक्छ। त्यो भएर यहाँहरूले अलिकति ध्यानपूर्वक यसलाई चाहिँ हेर्ने, दोहोऱ्याएर हेर्ने गरिदिनु होला। ठिक छ, अब हामी राजकट्टीकै कुरालाई अगाडि लिएर जाउँ। आज हामी राजकट्टीको थ्योरीमा अलिकति अझै अगाडि बढ्नुपर्छ। छलफल गरिसकेको कुरालाई मैले अहिले दोहोऱ्याइनँ। ट्याक्ससँग सम्बन्धित कुरालाई चाहिँ हामीले थातिराखेका छौँ। ल, ट्याक्सको कुरा चाहिँ अहिले हामी गर्दैनौँ, भनेको पिपिईको ट्याक्सको कुरा चाहिँ हामी भोलि अर्को नेक्स्ट क्लासमा मात्रै गर्छौँ। आज हामी ट्याक्सको कुरा गर्दैनौँ, ट्याक्सभन्दा बाँकीका कुराहरू चाहिँ हामीले सकाउनुपर्छ। अब स्ट्रेट लाइन मेथडमा यहाँहरूलाई केही पनि कन्फ्युजन छैन, एकदम भेरी इजी। फर्मुला निकाल्न के अरे पर्सेन्टेज निकाल्ने फर्मुला भनेको 1/n भनेको वानलाई लाइफ अफ एसेट्स, त्यो सम्पत्ति कति वर्ष चाहिँ बाँच्छ, कति वर्ष चाहिँ चल्छ भनेर हामीले इस्टिमेट जुन गरेका हुन्छौँ त्यो इस्टिमेटले भाग गर्ने बित्तिकै पर्सेन्टेज आइहाल्यो होइन। त्यसलाई 100ले मल्टिप्लिकेसन गरेपछि पर्सेन्टेज आइहाल्यो। हामीले किनेको मूल्य कस्टमा स्क्रैप भ्यालु घटाएर, यहीँ छ रेट भनेको यो भयो, कस्टमा स्क्रैप भ्यालु घटाएर त्यो पर्सेन्टेजले मल्टिप्लिकेसन गर्ने अनि कति समय चाहिँ हामीले चलायौँ त भनेको त्यो सम्पत्ति कति समय चलायौँ, चलाएको पिरियडले मल्टिप्लिकेसन गर्ने। त्यति गर्दाखेरि पिरियडले चलाएको समय अवधिले मल्टिप्लिकेसन गर्दाखेरि हामीलाई अमाउन्ट आइहाल्छ। अनि स्ट्रेट लाइन मेथडमा चाहिँ हरेक वर्ष एउटै अमाउन्ट हुन्छ, त्यो भनेको डेप्रिसिएसनको रेट चाहिँ हामी जहिले पनि कस्ट माइनस स्क्रैप भ्यालुमै लगाउँछौँ होइन। त्यो कुरा हामीले अस्ति छलफल गरिसकेका थियौँ। र अस्ति अलिकति थोरै छलफल गर्दै गर्दाखेरि ट्याक्स र हुन त हामी ट्याक्स पढ्दाखेरि यसमा अलिकति बढी क्लियर हुन्छ भन्दा नि ट्याक्समा त खासै यो पाटोलाई छोइँदैन, किनभने हाम्रो सहकारी संस्थाहरूमा प्र्याक्टिस एकदमै कम हुन्छ, त्यो भएर गर्न चाहिँ गरौँला। जस्तो अस्ति हामीले कहिलेदेखिको खर्च लेख्ने भन्दाखेरि चाहिँ अस्ति क्लासमा पनि हाम्रो अलिकति कुरा भएको थियो, त्यसलाई चाहिँ अझै क्लियर गरौँ जस्तो लागिरहेछ मलाई। साथीहरू सबैजनालाई यस विषयमा अलिकति क्लियर हुन जरुरी छ। हामीले कहिलेदेखि डेप्रिसिएसन चार्ज गर्न सुरु गर्ने भनेर भन्दाखेरि स्ट्यान्डर्डले चाहिँ के भन्छ त भन्दा अकाउन्टिङ प्रिन्सिपलले चाहिँ रेडी टु युज भनेको अब हामी यसको यो प्रयोग गर्नलाई रेडी भयौँ, रेडी छ, यो सम्पत्ति चाहिँ प्रयोग गर्न रेडी छ भन्ने बित्तिकै चाहिँ हामीले त्यसको डेप्रिसिएसन चार्ज गर्न सुरु गर्न पाउँछौँ। तर ट्याक्सले चाहिँ के भन्छ त भन्दा रेडी मात्रै भएर भएन, कहिलेदेखि चाहिँ तिमीले साँच्ची नै प्रयोग गरे हौ त, पुट टु युज भनेको साँच्ची नै प्रयोग जहिलेदेखि गरेको त्यति बेलादेखि मात्रै ट्याक्स अनुसार तिमीले डेप्रिसिएसन खर्च क्लेम गर्न पाउँछौ, दाबी गर्न पाउँछौ, नत्र भने चाहिँ तिमीले ट्याक्स अनुसार चाहिँ डेप्रिसिएसन खर्च दाबी गर्न पाउँदैनौ है भन्छ। किनभने चाहिँ त्यसो भनेको भने ट्याक्सको आधारमा त उसलाई चाहिँ जति धेरै नाफा देखायो त्यति धेरै कर आउने विषय भयो होइन, त्यो पनि एउटा लजिक हुनसक्छ। तर त्यो लजिक भन्दा पनि ट्याक्सले चाहिँ साँच्ची नै तपाईँको सम्पत्तिले आर्जन गर्न सुरु गरिसक्यो कि सकेन, आर्जन गर्न सुरु गरेको छ भन्नुको मतलब पुट गरिसकेको छ, तपाईँले सम्पत्ति चाहिँ अब प्रयोगमा ल्याइसक्नु भएको छ भने चाहिँ डेप्रिसिएसन चार्ज गर्नुहोस्, प्रयोगमा ल्याइसक्नु भएको छैन भने चाहिँ डेप्रिसिएसन चार्ज नगर्नुहोस् भनेर भन्छ क्या ट्याक्सले चाहिँ। त्यो कुरा हो। यसलाई अस्ति हामीले एउटा घरको उदाहरणबाट लिएको थियौँ, घरको भाडाबाट। अब अर्को एउटा उदाहरण, दुईवटा उदाहरण मैले सानो उदाहरण आज थपिएको छु, छोटो यसमा छलफल गरेर हामी अगाडि बढ्छौँ। जस्तो हामीले एउटा ल्यापटप किनेर लिएर आयौँ। ल्यापटप चाहिँ कहिले किनेर लिएर आयौँ भने 2082 साल साउनको 1 गते ल्यापटप किनेर लिएर आयौँ।
अनि ल्यापटप चाहिँ हाम्रो अर्को ल्यापटप हामीसँग छँदैछ, एक्स्ट्रा ल्यापटप छँदैछ। ल्यापटप ल्यायौँ, ल्याउँ चाहिँ ल्याइहाल्यौँ। अब ल्यापटप ल्याइसकेपछि हामीलाई बिल त 2082 4को महिना 1 गतेकै बिल आइहाल्छ हो। अनि हामीले त्यो ल्यापटप चाहिँ प्रयोग नगरिकन थन्काएर राख्यौँ। किन थन्काएर राख्यौँ भन्दा हामीसँग अर्को ल्यापटप छ, पुरानै ल्यापटपले हामीलाई काम चलिरहेको छ, नखोलिकन राख्यौँ। अनि अर्को ल्यापटपलाई अब जेसुकै होस् नयाँ ल्यापटप हामीले ल्याएर राखिरहेछौँ भने किन यो पुरानो ल्यापटप चलाउने भनेर त्यसमा पछाडि खोल्यौँ। खोलेर 2082 कार्तिकको 1 गतेदेखि हामीले बक्स खोलेर ल्यापटप चलाउन सुरु गऱ्यौँ भने हाम्रो लागि रेडी टु युज चाहिँ कहिले हुनसक्छ त? त्यो ल्यापटप साउन 1 गतेदेखि नै रेडी टु युज हुन सक्थ्यो कि, किनभने हामीले त नखोलेको पो हो त, हामीले चाहेर पो ननिकाल्या त होइन, हामीले निकाल्न त सक्थ्यौँ नि, हामीले प्रयोग गर्न त साउनको 1 गतेदेखि नै प्रयोग गर्न सक्थ्यौँ नि। भनेपछि साउन 1 गतेदेखि नै हामीले त्यो ल्यापटप चाहिँ प्रयोग गर्न सक्थ्यौँ। रेडी टु युज चाहिँ साउनको 1 गते नै भइसकेको छ भनेपछि साउनको 1 गते रेडी टु युज भयो। अब पुट टु युज चाहिँ कहिले भयो त? साँच्ची नै प्रयोग चाहिँ कहिलेदेखि गर्न थाल्यौँ त भन्दा कार्तिक 1 गतेदेखि। अब ट्याक्सले भन्छ चाहिँ कार्तिक 1 गतेदेखि मात्रै तिमी डेप्रिसिएसन दाबी गर, त्योभन्दा अगाडिको डेप्रिसिएसन दाबी नगर। चाहिँ अब यसमा चाहिँ ठ्याक्कै हामीले प्रमाण चाहिँ जुटाउन सक्दैनौँ है। ट्याक्सले चाहिँ हामीलाई ठ्याक्कै यस्तै चाहिँ भन्दैन यही ल्यापटप किनेको आधारमा चाहिँ, किनभने हामीले त हामीसँग त कहिले ल्यापटप खोल्यौँ भनेर हामी मुचुल्का पनि उठाउँदैनौँ, केही पनि गर्दैनौँ, हामीलाई थाहा हुँदैन नि त होइन। त्यो भनेर ट्याक्सको आधारमा पनि हामीले साउनको 1 गतेदेखि नै गर्दा पनि ट्याक्सले ट्रेसिङ गर्ने ठाउँ चाहिँ केही पनि हुँदैन भनेको ट्याक्स होइन, ट्याक्सले चाहिँ होइन तपाईँले त कार्तिक मङ्सिर कार्तिकभन्दा अगाडि असोज मसान्तसम्म त पुरानै ल्यापटप प्रयोग गर्नुभएको थियो, तपाईँले कार्तिक 1 गतेदेखि मात्रै प्रयोग गर्नुभएको रहेछ भनेर ट्याक्सले भन्ने आधार केही पनि रहँदैन, किनभने त्यो खालको प्रमाण केही पनि रहँदैन। तर वास्तवमा हुनुपर्थ्यो प्र्याक्टिकल्ली चाहिँ भनेको मैले, प्र्याक्टिकली चाहिँ हुन चाहिँ के पर्थ्यो भने ट्याक्सको अनुसारमा चाहिँ कार्तिक 1 गतेदेखि मात्रै चाहिँ त्यसको डेप्रिसिएसन चार्ज गर्नु पर्थ्यो। हुन त अब ट्याक्सको डेप्रिसिएसन चार्ज त जहिले किनेर ल्यायो त्यसलेदेखि हुने भन्ने होइन, ट्याक्सको आफ्नै रुल छ, त्यो हामीले भोलि छलफल गर्छौँ ट्याक्सको रुल के हुन्छ भन्ने कुरा। तर यदि गर्नु पर्थ्यो भनेदेखि चाहिँ जस्तो कार्तिकको सट्टा चाहिँ हामीले भनौँ न यो दुई तिहाईको कुरालाई नै समेटौँ न त। त्यसो भने दुई तिहाईको कुरालाई समेट्दाखेरि चाहिँ जस्तो हामीले भन्छौँ नि दुई तिहाई एक तिहाई मात्रै अनि 100% भनेर भन्छौँ नि, अब यसमा त 100% पाइहालिन्थ्यो। अब यसमा चाहिँ हामीले उदाहरणको लागि चाहिँ 10 गते भनेको माघको 1 गते मात्रै खोल्यौँ भने अब यो चाहिँ हामीले माघको 1 गतेदेखि मात्रै चाहिँ यसको डेप्रिसिएसन यदि साँच्चै कर कार्यालयले हेरेर डेप्रिसिएसन चार्ज गर्न दिने, हामीले त्यो प्रमाण चाहिँ कर कार्यालयले जुटाउन सक्ने हो भने चाहिँ माघको 1 गतेदेखि मात्रै आयकर अनुसार चाहिँ डेप्रिसिएसन चार्ज गर्न दिन्छ भन्ने कुरा एउटा भयो है। अब अर्को पनि यस्तै उदाहरण राखेको छु मैले यहाँनिर। जस्तो एउटा हाम्रो दुध उत्पादक सहकारी संस्था छ, यहाँ कृषि सहकारी संस्थाको साथीहरू हुनुहुन्छ, दुग्ध उत्पादक सहकारी संस्था छ, त्यसले चाहिँ चीनबाट, चीन भनेको यो चीको चीन यस्तो भएछ, चीनबाट एउटा मेसिन ल्यायो 2081 जेठको महिना 15 गते। सुन्नुहोस् है, अलिकति यसमा बुझ्न पर्ने कुरा छ। जेठको महिना 15 गते मेसिन किनेर लिएर आयो अनि 2082 कार्तिकमा चाहिँ चीनबाट टेक्निसियनहरू आए। चीनबाट हामीले अब त्यो चलाउनलाई त टेक्निसियन चाहियो नि त, चीनबाट टेक्निसियनहरू आए, मेसिन पनि तयार भयो कार्तिक महिनामा, अनि मङ्सिरमा चाहिँ टेस्ट पनि गर्यो, टेस्ट गर्दाखेरि सबै ठिक छ होइन। अब 2082 माघदेखि मात्रै चाहिँ उत्पादन सुरु गर्यो, सबै ठिक छ भन्यो तर पनि उत्पादन चाहिँ सुरु गरेन। अब विविध प्रक्रियाहरू हुन्छन् हाम्रोमा होइन, विविध कारणहरूले उत्पादन सुरु गरेन, माघदेखि मात्रै उत्पादन सुरु गर्यो भने रेडी टु युज चाहिँ कहिले भयो त? कहिले चाहिँ ठ्याक्कै अब त्यो मेसिन रेडी टु युज भयो? मङ्सिर महिनामै रेडी टु युज भयो के। हामीले त टेस्ट गऱ्यौँ, टेस्ट गर्दाखेरि सबै ठिक छ, टेस्ट गर्दाखेरि सबै ठिक छ, मङ्सिर महिनामै रेडी टु युज भयो, तर उत्पादन चाहिँ कहिलेदेखि सुरु गर्छ भन्दा माघ 1 गतेदेखि सुरु। ट्याक्सले अर्को के पनि भन्छ भने यदि तपाईँको सम्पत्ति सामान टेस्ट गर्दाखेरि सबै ठिक छ, अब तपाईँले उत्पादन गर्न सुरु गर्नु सक्नुहुन्थ्यो तर तपाईँले उत्पादन गर्नु भएन, उत्पादन गर्न चाहिँ सक्नुहुन्थ्यो, सबै ठिक छ, उत्पादन गर्नलाई तपाईँलाई 2-4 महिना, 1-2 महिना, 2-4 महिना त फेरि लामो समय हो, दिँदैन, फेरि डिसलो गर्छ भनेको खर्च दाबी गर्न दिँदैन, घटाउन दिँदैन, जोड दिन्छ पछि फुल अडिट पऱ्यो भने होइन। अब त्यो बेलामा चाहिँ टेस्ट गरेको कुरालाई चाहिँ ट्याक्सले पनि के गर्छ भन्दा टेस्टमा ठिक छ भने चाहिँ मङ्सिर 1 गतेदेखि नै, मङ्सिर 1 गतेलाई नै पुट टु युज भयो तपाईँको भनेर कर दाबी के अरे आयकर अनुसार चाहिँ डेप्रिसिएसन दाबी गर्न पनि दिन्छ भन्न खोजेको है। पुट टु युजमा राख्न पाइन्छ भनेको है, यो पाइन्छ मात्रै भने हो यो। तर हामी सेफ साइडमा चाहिँ कसरी हुन्छौँ त भन्दा माघ 1 गतेदेखि मात्रै चाहिँ करको लागि है, करको लागि चाहिँ माघ 1 गतेदेखि मात्रै डेप्रिसिएसन चार्ज गऱ्यौँ भने हामी सेफ साइडमा हुन्छौँ भन्नु खोजेको है त। यति कुरालाई क्लियर भयो होला जस्तो लाग्छ मलाई। विष्णु सर, हजुरले त्यो नोट हेर्ने भन्ने कुरा आउनु भएको थियो, हेर्नुभयो कि हेर्नु भएन?
हजुर, हेरेँ सर, ठिकै त्यही हो, त्यही नै हो।
हजुर हजुर
अब यो अहिलेको एनएफआरएसको र यो ट्याक्सकोमा अलिकति करमा बाजिएको हुनाले अनि अल्छी भएको कि सर।
फरक हो, कन्फ्युजन हुन्छ सर, कन्फ्युजन चाहिँ एकदम कन्फ्युजन हुन्छ है। यसले हामीले के हाम्रो दिमागमा के राख्नु पर्यो भने नि सर, जस्तो ट्याक्सले हामीलाई जहिले पनि खर्च कम घटाउन दिन्छ कि, ट्याक्सले खर्च कम घटाउन दिन्छ ताकि उसले बढी नाफा इस्टिमेसन गरोस् र बढी नाफाको त बढी पर्सेन्टेज आउँछ।
त्यसरी अलिक। हजुर। हजुर।
हामीले त्यो हिसाबबाट सोच्यौँ भने पनि यसलाई यो चाहिँ सही हो भन्ने पत्ता लगाउन सक्छौँ। यसमा यहाँहरू क्लियर हुनुभयो भन्ने मलाई लागेछ। जर्नल भाउचरमा हामीलाई केही पनि समस्या छैन। अब हामीले यो एसएलएम मेथडको कुराहरू चाहिँ हामीले अस्ति कस्तोमा सुइटेबल हुन्छ भन्ने कुरा पनि छलफल गरिसक्यौँ होइन। अब बिचमा आइडियल भयो भने के गर्ने भन्ने कुरालाई पनि लेख्यौँ। अब हेर्नुहोस् है, यहाँ तपाईँलाई अलिकति समस्या चाहिँ के हुनसक्छ, ट्याक्सले चाहिँ फेरि भोलि के समस्या दिन सक्छ भने यदि कुनै सम्पत्ति तपाईँको लामो समय, जस्तो उदाहरणको लागि तपाईँको घर छ अनि त्यो घर चाहिँ लामो समय आइडियल बसेको छ भनेको प्रयोगमा आएको छैन भने त्यस्तो अवस्थामा चाहिँ ट्याक्सले त्यो डेप्रिसिएसन दाबी नगर्नु भनेको आइडियल टाइममा पनि सक्छ भनेको छ है। त्यो कुरालाई चाहिँ ख्याल गर्नु होला। त्यो चाहिँ ट्याक्स अधिकृत जो हाम्रो करको एसेसमेन्ट गर्छ, कर निरीक्षण गर्छ, त्यो कर निरीक्षण गर्ने उसमा पनि अलिकति त्यसले पनि भर पर्छ। एकदमै प्र्याक्टिसमा त यो छैन, तर उसको अधिकारमा चाहिँ छ आइडियल अवस्थामा भएको सम्पत्तिको डेप्रिसिएसन चार्ज गर्न नदिने। हामीले ट्याक्समासँग सम्बन्धित यो समयको कुराहरू चाहिँ सिद्ध्याउनु खोज्यो। भनेको अस्ति हामीले के कुरा गरेका थियौँ भने बिचमा 200 दिन मात्रै चल्यो, अरू समय चाहिँ आइडल बस्यो भने पनि हाम्रो कर हाम्रो चाहिँ के भन्छ अकाउन्ट अनुसार चाहिँ पुरै वर्ष खर्च लेख्न पाइयो, आइडल बस्यो चल्यो चलेनसँग मतलब भएन, तर आयकर अनुसार चाहिँ त्यसलाई डिसअलो गर्न पनि सक्छ भन्ने चाहिँ कुरो छ। तर सामान्यतया यो पनि गर्दैन, किनभने यसलाई ठ्याक्कै तपाईँको सम्पत्ति आइडल बस्यो कि बसेन भनेर कर कार्यालयलाई के थाहा, कि हामीले त्यस्तै खालको प्रमाण जुटाउनु पर्यो होइन, हामी त्यो खालको प्रमाण त जुटाएर राख्दैनौँ। भनेपछि यहाँसम्मको कुराहरू हामीले छलफल गऱ्यौँ। अब डब्लुडिबीको कुरा पनि हामीले अस्ति छलफल गरेका छौँ, आधी घन्टा त हाम्रो यत्तिकै बितिसक्यो। डब्लुडिबीमा चाहिँ अलिकति फरक के हुन्छ भने यो रेटको कुरालाई हामीले अलिकति छलफल गरेका थियौँ अस्ति। यो छलफल गरेर एउटा रेटको हामीले क्यालकुलेसन पनि गर्नुपर्छ जस्तो लागेर मैले यो अस्तिको एक्जाम्पललाई सरसर्ती भनेको थियो, भनेको कुरालाई नै यहाँ एकचोटि देखौँ, प्र्याक्टिकल्ली एउटा चाहिँ गरेर हेरौँ। स्क्रैप भ्यालु भने त थाहा पाउनुभयो नि यहाँहरूले। ल फर्मुला चाहिँ यो फर्मुला हामीले अब यसलाई चाहिँ कन्ठै गर्नु पर्यो होइन। जस्तो एबिसी साको पर्चेज्ड वान कम्प्युटर, अहिले मैले इङ्ग्लिसमा लेखेको छु होइन। एउटा कम्प्युटर चाहिँ 1 लाखमा किनेको छ, इस्टिमेटेड लाइफ अफ एसेट्स चाहिँ 5 इयर्स छ, अनि डब्लुडिबी मेथड लगाएर डेप्रिसिएसन क्यालकुलेसन गर्ने गरेको छ। स्क्रैप भ्यालु चाहिँ 5% भनेर भनेको छ। स्क्रैप भ्यालु 5% भनेर हामीले किन भनेका थियौँ? सामान्यतया हामी 5% मान्छौँ भनेर भनेको। सकिन्छ भनेदेखि चाहिँ हामी त्यसको स्क्रैप भ्यालु कति आउँछ भनेर व्यवस्थापनले जजमेन्ट गरेर निर्धारण गर्न सक्छ। स्क्रैप भ्यालु भनेको चाहिँ सामान चल्दा चल्दैमा बेच्ने अवस्था, बेच्ने भने होइन। यदि त्यो सामान हामीलाई काम नलाग्ने भयो र हामीले बेच्नु पर्यो भने, भनेको त्यसको थोत्रो भइसके पछाडि बेच्नु पर्यो भने बेच्दाखेरि पनि हामीलाई यति पैसा चाहिँ आउँछ भन्ने इस्टिमेसन हो। अब त्यस्तो कहीँ गरी पनि हामीले जजमेन्ट गर्न सकेनौँ, त्यसको चाहिँ पास्ट एक्सपिरियन्स पनि छैन हामीसँग, त्यसको ग्यारेन्टी वारेन्टी कार्डहरू पनि छैन, बजारमा यतिमा बिक्छ भन्ने कुराको हामीलाई केही जानकारी नै छैन, थाहा पनि छैन भने चाहिँ हामीले 5% मान्न पाउँछौँ। चाहिँ कसले भनेको त भन्दा यो एनएफआरएसले भनेको 5% मान्न पाउँछौँ भनेपछि त्यतिसम्मको अवस्थामा चाहिँ हामी त्यतिसम्मको अमाउन्टलाई चाहिँ हामी स्क्रैप भ्यालु भनेर भन्न सक्छौँ। डब्लुडिबीमा भ्यालु जेरो कति इयरमा हुने फर्मुला कुनै छ त? डब्लुडिबीमा चाहिँ भ्यालु जेरो नै हुँदैन। डब्लुडिबीमा चाहिँ कन्टिन्यू बसिरहेको छ, भ्यालु जेरो एकदमै हुँदै हुँदैन है। यो 0.0001 भएर पनि बसेर बस्छ, बस्न चाहिँ जेरो हुँदैन, सम्भवै छैन जेरो हुनेलाई। यो इन्फिनिटीमा जान्छ, कन्टिन्युटी भन्दा नि इन्फिनिटीमै जान्छ। अब यो एउटा रेट निकाल्ने चाहिँ एउटा सिकौँ भनेर मात्रै लाग्यो है अहिलेलाई। उदाहरणको लागि चाहिँ यसमा हामीले स्क्रैप भ्यालु भनौँ, कस्टै भनौँ न पहिला। हाम्रो कस्ट चाहिँ कति भनेको थियो भने 1 लाख, कम्प्युटरको कस्ट चाहिँ 1 लाख थियो। 1 लाखको चाहिँ अब हामीलाई कतिमा बेच्न सकिन्छ यो, भोलि पर्सि स्क्रैपमा जान्छ कि जाँदैन, त्यसको फ्यान्ट निकालेर बेच्ने कुरो आएन होइन, केसिङ त्यो केस बक्स निकालेर बेच्ने कुरो आएन, हामीले अनुमानै गर्न सकेनौँ। अनुमानै गर्न नसके पछाडि हामीले 5% चाहिँ राख्यौँ स्क्रैप भ्यालु। अब तपाईँलाई समस्या चाहिँ के हुन्छ भने नि, डब्लुडिबी क्यालकुलेसन गर्ने बेलामा स्क्रैप भ्यालु राख्नु भएन भने रेट चाहिँ एकदमै हाई आउँछ। स्क्रैप भ्यालु पनि थोरै स्क्रैप भ्यालु राख्दाखेरि पनि रेटलाई थोरै एडजस्ट गरिदिन्छ। स्क्रैप भ्यालुको कारणले चाहिँ स्क्रैप भ्यालु जेरो मानेर जानुभयो भनेदेखि चाहिँ त्यसले यो रेट नै राम्रोसँग रेट दिनै सक्दैन है। त्यही भएर स्क्रैप भ्यालु चाहिँ हामीले 5% स्क्रैप भ्यालु भनेर राखौँ अहिलेलाई।
5% भनेर राखौँ, 5000 स्क्रैप भ्यालु भयो। अब रेट निकाल्ने बेलामा हेरौँ है त। सबैभन्दा पहिला रेट निकाल्नलाई इक्वल के गर्नु पर्यो हामीले, इक्वल टु 1 माइनस अनि ब्राकेट ओपन, ब्राकेट चाहिँ यहाँहरूले नबिर्सिकन लगाउनुपर्छ है। ब्राकेट ओपन स्क्रैप भ्यालु भनेको हाम्रो कति छ, यो 5000 डिभाइड बाई कस्ट हाम्रो कति छ, यो 1 लाख होइन।
1 लाख।
अनि फेरि ब्राकेट क्लोज, अनि त्यसमा पछाडि यो के साइन होला, यो हेर्नुहोस् त,
पावर। यो power.
Power sign. Power sign भनेको हाम्रो 6, सिफ्टसँग सिफ्ट थिच्यौँ भने हामीले पावर साइन आउँछ। सिक्ससँग सिफ्टसँग 6 है, सिफ्टसँग नम्बर 6 थिच्नुभयो भने पावर साइन आउँछ। पावर साइन पछाडि फेरि ब्राकेट ओपन, ब्राकेट ओपन गर्नु भएन भने हुँदैन। अनि 1 डिभाइड बाई एन भने त हामीले एसएलएममा नि त्यो फर्मुला सिक्या हो, 1 डिभाइड बाई एन भनेको पर्सेन्टेज निकाल्न त्यो फर्मुला सिकाएको थियौँ। भनेपछि 1 डिभाइड बाई एन भनेको के हो त भन्दा इस्टिमेटेड लाइफ अफ एसेट्स, त्यो सम्पत्तिको अनुमानित आयु चाहिँ कति वर्ष छ त भन्न चाहिँ यसले 5 वर्ष मात्रै यसको आयु भनेर भनेको छ। तर डब्लुडिबी लगाउँदा 5 वर्षमा सम्पत्ति चाहिँ सकिँदैन कि, पुरै जेरो चाहिँ आइसक्दैन, जेरो आउँदैन। अब यहाँ चाहिँ हामीले के गर्ने पर्ने भयो त, एन भनेको 5 राख्नु पर्ने भयो। अब चाहिँ हाम्रो रेट आयो 45.07%। अब हेर्नुहोस् है, अब यहीँ तपाईँले यो चाहिँ हाम्रो डब्लुडिबी भयो। अब यहाँ तपाईँले एसएलएम गर्नुभएको थियो भने, अब एसएलएम गर्नुभएको थियो भने तपाईँको रेटको फर्मुला के हुन्थ्यो, 1 डिभाइड बाई An
By N.
an.
होइन, यति हो तपाईँको रेटको फर्मुला त। अब कस्ट यति नै भइहाल्यो, तपाईँको पर्सेन्टेज चाहिँ कति आउँथ्यो त भन्दा पर्सेन्टेज भनेको चाहिँ 1 डिभाइड बाई एन भनेको 5, 5 वर्ष
20%.
20%।
हुन्थ्यो, भनेपछि 20% आउँथ्यो।
20%।
हेर्नु त कति धेरै फरक आयो। भनेको डब्लुडिबी मेथड चाहिँ हुन त हामीले अहिले पनि धेरै जसो संस्थाहरूले डब्लुडिबी नै मेथड प्रयोग गरिरहनु भएको हुन्छ। डब्लुडिबी मेथडमा चाहिँ एकदमै हाई रेटमा काटिदिन्छ कि सुरु सुरुमा, अनि पछि भएपछि रेट एकदमै भनेको रेट त त्यही नै भइहाल्यो, भनेपछि अमाउन्ट एकदमै हाई अमाउन्ट सुरुमै जान्छ। ए त्यो भएर यो कुरालाई चाहिँ अलिकति हामीले चनाखो हुनुपर्छ त्यो के भन्छ फिक्स एसेट्स रजिस्टर बनाउने बेलामा। ल यो सम्बन्ध यो रेट निकाल्नमा यहाँहरूलाई कन्फ्युजन छैन। यो फर्मुला चाहिँ यहाँहरूले एकदमै एक्सेलमा लगाउँदाखेरि यो ब्राकेट कहाँ ओपन हुने कहाँ क्लोज हुने भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ, त्यति भयो भने सक्नुहुन्छ। एक्सेलमा त्यति अलि हात नबसिसकेको साथीहरूले छुट्टै सोध्नुभयो भने पनि भनौँला है, गाह्रो छैन होला भन्ने जस्तो लाग्छ मलाई। त्यही भएर अब
सर, एकचोटि रेट निकाल्न एकचोटि फेरि भनिदिनु।
रेट निकाल्न फेरि भनौँ है रिता मिस। ल फेरि पनि यसलाई हटाइदिएँ मैले, फेरि पनि यसलाई हटाइदिएँ।
हजुर।
रेट्स भनेको हाम्रो डब्लुडिबीको रेट निकाल्नलाई नि त, यो डब्लुडिबी भनेको रिटर्न डाउन भ्यालु मेथडमा। अब यो दुइटालाई फेरि पनि हटाइदिएँ मैले। ल अब यहाँ हाम्रो यो कस्टलाई चेन्ज गरौँ न त, त्यसो भने यति धेरै गरिसक्दाखेरि चाहिँ कस्टलाई हाम्रो 85,000 गरिदिउँ होइन, किन महँगो ल्याब कम्प्युटर किन्नु र 85,000 भनिदिउँ हामीले। जो भनौँ अब चाहिँ के भनौँ भने 8 वर्ष त टिक्छ भनौँ, हेर्नु त 5 वर्ष गर्दा त धेरै रेट आउँदो रहेछ नि त, हाई आउँदो रहेछ नि त रेट होइन त। अब स्क्रैप भ्यालु चाहिँ हाम्रो 5% भनेर नभनौँ, स्क्रैप भ्यालु चाहिँ 4% हुने रहेछ भनेर भनौँ न, एजम्सन गर्न पाइयो, 5% भन्दा नबढाउने हो होइन। अब कुनै कुनै सम्पत्तिमा 5 वर्षभन्दा त बढी बढ्छ भनेर म्यानेजमेन्टले डिसिजन गर्न पनि सक्नुहुन्छ, तर सकेसम्म चाहिँ त्यसरी नगर्नुहोस् भन्न चाहिँ केही पनि भनेको छैन, त्यस्तो हार्ड एन्ड फास्ट रुल केही पनि छैन। सबैतिरको प्र्याक्टिस चाहिँ 5% सम्म भनेर भनेको छ। अब 85,000 हाम्रो कस्ट कति भयो त, सम्पत्तिको कस्ट भनेको 85,000 भयो। अनि स्क्रैप भ्यालु चाहिँ 5% होइन, हामीले अहिले 4% मात्रै स्क्रैप भ्यालु भनेर एजम्सन गरेका छौँ नि त माथि क्वेसनमा होइन त, 4% भनेर भनेका छौँ नि, हेर्नु त यहाँ 4% भनेर भनेका छौँ। भनेपछि अब हाम्रो स्क्रैप भ्यालु चाहिँ 85,000 कस्टकै 4% भयो हो, भनेपछि 3400 मात्रै चाहिँ स्क्रैप भ्यालु आउँदो रहेछ। भनेपछि लाइफ अफ एसेट्स चाहिँ हाम्रो लाइफ अफ एसेट्स लेखिन छ, लाइफ अफ एसेट्स सम्पत्तिको आयु अनुमानित है, यो अनुमानित, यो इस्टिमेटेड भनेर लेखौँ न यसलाई, फेरि कन्फ्युजन होला। यो सबै इस्टिमेसन गर्न पाइन्छ है। यो इस्टिमेटेड चाहिँ कसले गर्ने इस्टिमेटेड? हाम्रो सञ्चालक समितिले भनौँ न, हाम्रो म्यानेजमेन्टले गर्ने हो। अब म्यानेजमेन्टले गरेर सञ्चालक समितिबाट निर्णय चाहिँ गराउनु होला फेरि, नत्र भने सञ्चालकहरूले नै खोज्छन्।
होइन? सञ्चालकजीहरू पनि हुनुहुन्छ है यहाँ फेरि। एस्टिमेटेड लाइफ अफ एसेट्स चाहिँ हाम्रो 8 इयर्स भन्ने रहेछ, होइन? दिकेश सर, दिकेश सर हुनुहुन्छ आज?
छु सर, छु, म छु।
ल, भनेको अब यो सञ्चालक समितिबाट निर्णय चाहिँ गराउनु होला यहाँहरूले लाइफ कति हो भनेर। अब रेट निकाल्नलाई चाहिँ हाम्रो के हो त फर्मुला भन्दा इक्वल टु थिच्न पर्यो। इक्वल टु हेर्नुहोस् त 1 अनि minus bracket open, 1 minus bracket open, अनि स्क्रैप भ्यालु। स्क्रैप भ्यालु चाहिँ हाम्रो कति छ त भन्दा 3400। यो हो नि त हाम्रो स्क्रैप भ्यालु हो नि त, 3400 स्क्रैप भ्यालु हो। अनि स्क्रैप भ्यालुलाई केले भाग गर्ने भन्दा कस्टले भाग गर्ने, त्यसको लागत कस्टले भाग गर्ने, अनि ब्राकेट क्लोज गर्ने। ब्राकेट क्लोज गरिसके पछाडि सिफ्टसँग 6 थिचे पछाडि पावर जान्छ, सिफ्टसँग 6 थिचेपछि पावर जान्छ। पावर भनेको चाहिँ जस्तो 2 को पावर 2 भनेको 4 हुन्छ, 3 को पावर 3 भनेको चाहिँ नि 9 हुन्छ होइन। त्यस्तै गरी 3 को पावर 2 भनेपछि 9 हुन्छ, 3 को पावर 3 हुँदा त 81 हुन्छ होला होइन। पावर थिच्ने, पावर थिचिसकेपछि फेरि ब्राकेट ओपन गर्ने अनि 1 डिभाइड बाई एन भनेको के हो त भन्दा life of assets, estimated life of assets चाहिँ हाम्रो कति छ त भन्दा यो 8 वर्ष छ। अनि इक्वल टु थिच्ने। अब हाम्रो पर्सेन्टेज कति आयो त भन्दा 33.13% आयो। अब हामीले डब्लुडिबी मेथड लगाउँदाखेरि चाहिँ 33.13% त आयो। ल त्यसो भएपछि यहाँ अलिकति कुनै गरौँ त, ल क्यालकुलेसनै गरौँ होइन, यसमा अलिकति क्लियरै भएर जाउँ, त्यति हुँदा सजिलो पनि हुन्छ हामीलाई आजको क्लासलाई, अरू क्लासलाई पनि। अन्त यहाँ आज क्लास भन्दा भन्दै आज क्लास त सकिन लागिसकेको छ। अब हाम्रो 2082-83मा 81-82 सालमा किनेको, 2082-83मा चाहिँ कहिले किने भनेर यहाँ लेखाएको छैन रहेछ। अब साउनको 1 गते नै किन्यो भनेर, के अरे पर्चेज 1/4/2082, साउनको 1 गते नै पर्चेज गरेको भनेर ए यहाँ निकालिसकेको रहेछ। यसलाई पनि एकछिनलाई म हाइड गरिदिन्छु है त। 2082-83को लागि चाहिँ अब हाम्रो डेप्रिसिएसन कति हुन्छ त? हाम्रो चण्डेश्वरी गुठी, ए चण्डेश्वरी गुठी 2082-83को लागि चाहिँ डेप्रिसिएसन कति हुन्छ भन्नुहोस् त ल। अब डेप्रिसिएसन कति हुन्छ भनेदेखि हाम्रो कस्ट कति थियो? 85,000 हो नि त, हाम्रो लागत त 85,000 हो नि होइन। 85,000 इन्टु रेट होइन त, डेप्रिसिएसनको अमाउन्ट त हाम्रो त्यही हो नि होइन। भनेको 28,157 रुपियाँ हाम्रो डेप्रिसिएसन खर्च हुँदो रहेछ त्यो वर्ष, त्यो एक वर्षभरिमा 1 गते नै किने भए पछाडि है। अब यहाँहरूले यसलाई यसो पनि गरौँ न, अलिकति थोरै समय दिनु ल मलाई। भनेपछि मैले यसलाई कसरी प्लान गरेँ भने यसमा ओपनिङ डब्लुडिबी भन्छु, हुन त त्यो आजको क्लासमा अन्तर्गत पर्थ्यो, तैपनि थोरै बुझ्नलाई चाहिँ मैले यहीँ गरेँ। डेप्रिसिएसन भनेर भन्छु होइन, अनि क्लोजिङ डब्लुडिभी भन्छु ल। डब्लुडिभीको गर्दाखेरि चाहिँ यति चाहिँ हामीले ख्याल गर्नुपर्छ। अनि यो 2082-83लाई चाहिँ सरी यहाँ लैजान्छु ल। अझै पनि यसमा एउटा के पनि थपाउँ जस्तो लाग्यो भने यति नै गरौँ, किनभने यता गरौँ न त। डेज युज्ड, सरी। अब हेर्नुहोस् है, ओपनिङ डब्लुडिबी भनेको हाम्रो ओपनिङ 2082 साल साउनको 1 गते कति थियो त यसको भ्यालु? यो त हामीले एक किनेकै 1 गते, साउनको 1 गते किनेकै साउनको 1 गते भनेपछि त्यही नै हाम्रो डब्लुडिबी हुन्छ, कस्ट नै हाम्रो डब्लुडिबी हुन्छ हो। अनि हामीले कति दिन प्रयोग गऱ्यौँ त भन्दा 1 गतेको चाहिँ हामीले किनेका छौँ, साउनको 1 गते नै किनेका छौँ भने त हामीले त 365 दिनै चलायौँ नि त त्यो वर्ष त होइन त, 365 दिनै चलायौँ। अब डेप्रिसिएसन क्यालकुलेसन गर्ने बेलामा चाहिँ opening WDV into rate of depreciation into period used. हाम्रो त पिरियड युज पनि छ नि त होइन, 365, किनभने हामीले त्यो 365 दिन हरेक दिनलाई दिनगन्तीको आधारमा हामीले निकाल्न पर्ने भएको हुनाले 365 नै गऱ्यौँ। भनेको 28,157 चाहिँ हाम्रो डेप्रिसिएसन खर्च लेख्न पाउने भयौँ त्यो वर्ष। अब क्लोजिङ डब्लुडिबी भनेको चाहिँ opening WDV minus depreciation equal to closing WDV। अब हामीले अब 2083-84को लागि चाहिँ 2083-84को चाहिँ डेप्रिसिएसन यहाँहरूले क्यालकुलेसन गर्नुहोस् त। यो पनि 365 दिनै प्रयोग भयो। ल, निकालेर मलाई भनिहाल्नु त। यो चाहिँ सुन्नु भएको छ नि मेरो कुरो?
छ सर।
ल, निकाल्नु भयो, यहाँ आइसक्यो। रविन सरले निकाल्नु भयो। ल, अरू साथीहरूले निकाल्नुहोस् त। अघिल्लोको क्लोजिङ डब्लुडिबी भनेको यो ओपनिङ डब्लुडिबी भइहाल्यो, होइन? अब डेप्रिसिएसनको रेट लगाउनुहोस्। ल, अरूले यसो हेर्नुहोस् न, ट्राई गर्नुहोस् न, नत्र निन्द्रा लाग्छ एकहोरो सुनिराख्दाखेरि त, होइन? कृष्ण सर हुनुहुन्छ कि हुनुहुन्न?
छु सर, छु।
कृष्ण सर चाहिँ हाम्रो साह्रै रमाइलो मान्छे के।
छु सर।
ल, यहाँहरूको भन्नुभयो नि हुन्छ। रिता मिसले लेख्नुभयो। ल, अब नकुरौँ है त। अब हामी यहाँ क्यालकुलेसनै गरौँ। डेप्रिसिएसन निकाल्नलाई ओपनिङ डब्लुडिबीमा रेट लगाउने, ओपनिङ डब्लुडिबी इन्टु रेट अनि इन्टु पिरियड युज, कति समय चाहिँ हामीले पिरियड चाहिँ युज गऱ्यौँ त। यसलाई किन 365ले भाग गरे भने चाहिँ यो त एक वर्षको हो नि त, होइन? हामीले चाहिँ तिन यो दिन त्यही दिनले नै मल्टिप्लिकेसन गऱ्यो भने दिनले मल्टिप्लिकेसन के अरे डिभाइड गरेपछि त बराबर एक आइहाल्यो। भनेपछि 18,829 रुपियाँ 77 पैसा चाहिँ हाम्रो के हुने रहेछ त भन्दा डेप्रिसिएसन हुने रहेछ। 18,831 रुपियाँ 75 पैसा चाहिँ कसरी आयो? ल, अब ओपनिङ डब्लुडिबीबाट डेप्रिसिएसन घटाए पछाडि फेरि हाम्रो के आयो त भन्दा क्लोजिङ डब्लुडिबी आयो। भनेको अब यो क्लोजिङ डब्लुडिबी भनेको चाहिँ यो चाहिँ 2083-03-31मा को हाम्रो ब्यालेन्स सिटमा यति आउँछ भने 2084-03-31मा चाहिँ हाम्रो भ्यालु यो आउँछ है। क्लियर हुनुहुन्छ यसमा? ल, अब फेरि यसमा अलिकति ट्विस्ट गरौँ है त। सरी, यो केस बी पनि मैले यहाँ ल्याउनु खोजेको। अब यो पर्चेज चाहिँ हामीले कहिले गऱ्यौँ त भन्दा 18/8/2082मा गएर मात्रै पर्चेज गरेका रहेछौँ। भनेको मङ्सिरको 18 गते पर्चेज गरेका रहेछौँ। 2082-08-18मा हामीले पर्चेज गरेका रहेछौँ। यसलाई 2082-08-18मा पर्चेज गरेका रहेछौँ भने अब चाहिँ के गर्ने त? यसलाई फेरि यसलाई यसरी लिएर आउँ, यसलाई यहाँ राखिदिउँ। यो त ठिक छैन पो, होइन? ल, अब हेर्नुहोस् त, अब 18/8/2082 हामीले मङ्सिरको 18 गते चाहिँ पर्चेज गरेका रहेछौँ भने अब हामीलाई 2082-83मा कति डेप्रिसिएसन चार्ज गर्नुपर्छ भन्नुहोस् त। ल, के गर्ने होला भन्नुहोस् त?
क्यालकुलेसन गर्नु पर्यो नि, होइन सर, पहिला?
सबैभन्दा पहिला चाहिँ हामीले कति समय त्यो चाहिँ सम्पत्ति चलायौँ, कति चाहिँ त्यो समय त्यो सम्पत्ति उपभोग गऱ्यौँ, त्यसको चाहिँ हामीले क्यालकुलेसन गर्नु पर्यो, डेज युज क्यालकुलेसन गर्नु पर्यो सबैभन्दा पहिला। अब हेर्नुहोस् है, डेज युज चाहिँ कसरी क्यालकुलेसन गर्ने त एक्सेलमा भन्ने कुरालाई चाहिँ यहाँहरूले गरिरहनु भएको छ भने पनि रिकल हुन्छ, नगर्नु भएको साथीहरूलाई पनि। सबैभन्दा पहिला चाहिँ हामीले यो जुन डेट बनाउनु छ नि हाम्रो, यो हेर्नुहोस् त, ल यहीँ लैजाउँ, यहीँ लेखौँ न ल, यसलाई चाहिँ यसरी लेख्दा सजिलो हुन्छ होला। 2083 साल 03 31, 83 भने 82 लेखेको छु फेरि, 83 03 31, अर्को चाहिँ 2084 03 31। अब हामीले के गर्नु पर्यो, यो 365 दिन यो कति दिन हुन्छ भनेर दिन गनेर बस्ने हो। यसरी मङ्सिरमा 18वटा दिन गयो, अनि पुसमा 30वटा दिन, त्यसरी हिसाब गऱ्यो भने हाम्रो मिल्ला, मिल्ने चाहिँ मिल्छ, तर हामी त पुरै झन्झटिलो हुन्छौँ नि होइन, प्रत्येक सम्पत्तिको त्यसरी गरेर बसेर त साध्य लाग्दैन। त्यो भएर त्यस्तो बेलामा चाहिँ हामीले के गर्ने त भन्दा डेट फङ्सन लगाउने, equal to date bracket open, अब इयर भनेको चाहिँ 2082, मन्थ भनेको चाहिँ 08, अनि हाम्रो गते भनेर चाहिँ के रहेछ त भन्दा 18 गते रहेछ।
ल
भनेपछि यो डेट फर्मेटमा गयो, यो डेट फर्मेट अब हामीले एकैचोटि पनि डेट फर्मेटमा लान सक्छौँ है। अब त्यस पछाडि यसलाई पनि हामीले अहिले डेट फर्मेटमा लैजाउँ न, वान बाई वान लगेर हेरौँ। 2083 03 होइन 31, ल यो चाहिँ हाम्रो डेट फर्मेटमा गयो। भनेपछि अब डे युज कति हुँदो रहेछ त भने अब हेर्नुहोस् त, योबाट हाम्रो यो के सरी अन्तिमको दिन भनेको हामीले जहिले रिपोर्ट बनाउँदैछौँ, रिपोर्ट बनाउने दिनबाट त्यो सुरु पर्चेस गरेको अथवा सुरुको दिन घटाए पछाडि त आइहाल्छ, पर्चेस गरेको दिन घटाएपछि सुरु गरेको दिनलाई त हामीले सिधै उ गर्दाखेरि पनि भइहाल्यो। अब यहाँ अलरेडी डेट फर्मेटमा भएको हुनाले यहाँ सिधै क्यालकुलेसन भएर आयो, नत्र भनेदेखि यसरी हाम्रो सिधै क्यालकुलेसन भएर नआउन पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले डेट फङ्सन लगाउने हो। अब डेट फङ्सन लगाइसके पछाडि चाहिँ हामीले यो क्लोजिङ भनेको जहिले हाम्रो अन्तिम दिन हो, त्यो अन्तिम दिनसँग हामीले पर्चेस गरेको डेट दिन घटाए पछाडि कति दिन हामीले प्रयोग गऱ्यौँ भनेर आउँछ है। यो सधैँ अहिले जुन योबाट यो हामीले डेट फङ्सन नलगाएको पनि घटाउँदाखेरि मिल्या छ नि, यो डेट नै, यो डेट यो यहाँले यसमा हेर्नु होला, स्क्रिन देख्नु भएको छ नि, यो डेट यो यदि डेटमा छ भने मात्रै मिल्छ ल, डेटमा छैन भने चाहिँ हाम्रो जस्तो यहाँ त्यही कुरालाई यहाँ लेखेर लैजाउँ न, 2083 03 31, 2083 03 31 भन्यौँ, अनि 2082 2082 04 01 भनौँ न, 04 नभनौँ, 08 08 18 भन्यौँ भने योबाट यो घटाउँदाखेरि 225। यसो त अहिले त आइरहेछ मजासँगले, फेरि डेट फर्मेटमा नभइकन पनि, तर सब सधैँ आउँदैन, मैले अघि नै भर्खर ट्राई गर्दाखेरि आइरहेको थिएन।
आउँछ आउँछ सर, आउँछ।
अनि यसमा चाहिँ हामीले एक चाहिँ थप्नुपर्छ ल, किनभने यसले चाहिँ अन्तिमकोबाट दुइटै दिनहरूलाई चाहिँ कन्सिडर गर्दैन क्या, त्यही भएर यसलाई एक थप्नुपर्छ। अब डेज युजमा चाहिँ हामीले अब यसै गरौँ न, सजिलो भएको नि छ, ठ्याक्कै आउने रहेछ। हाम्रो अन्तिम दिन यो माइनस हामीले कुन दिनको हामीले पर्चेस गरेको हौँ त भन्दाखेरि 2082 मङ्सिर 18 गते पर्चेस गरे हौँ, प्लस एक दिन थप्दाखेरि चाहिँ हाम्रो जम्मा 226 दिन प्रयोग गरेछौँ। अब अर्को त हामीलाई क्यालकुलेसनै गर्नु पर्दैन, एक दिन एक वर्ष पुरै प्रयोग गरेका छौँ भनेपछि 365 दिनै प्रयोग गऱ्यौँ। अब यहाँहरूको एक्सेलमा चाहिँ यदि डेट यसरी यो डेट फर्ममा नलगाउँदाखेरि पनि आएन भने चाहिँ यसरी डेट फङ्सन लगाउनुपर्छ ल। डेट फङ्सन भनेको चाहिँ date equal to year month अनि डे राखिदिनु भयो भने हुन्छ।
हुन्छ।
ल अहिले हामीले एनसिआरए को रिपोर्ट फाइलिङ गर्दाखेरि धेरैको चाहिँ डेट फर्मेट नमिलेर हैरान भएको थियो। अब ओपनिङ डब्लुडिबी भनेको चाहिँ हाम्रो लागि यो ओपनिङ डब्लुडिबी भनेको सुरुको वर्ष भएको हुनाले पर्चेस कस्ट जति हो त्यति नै हाम्रो ओपनिङ डब्लुडिबी भइहाल्यो 85,000। अब डेप्रिसिएसन चाहिँ कति हो त भन्नुहोस् त, अब डेप्रिसिएसन यसको कति आउँछ क्यालकुलेसन गर्नुहोस् त तपाईँहरूले। Opening WDB into rate into period use हो नि त होइन, हामीले जम्मा 226 दिन प्रयोग गऱ्यौँ।
226 दिन प्रयोग गऱ्यौँ, तर त्यो रेट भनेको त हाम्रो 226 दिनको लागि रेट हो र? होइन नि, त्यो रेट त हाम्रो 365 दिनको लागि रेट हो।
होइन। 300 डिभाइड बाई
भनेपछि डिभाइड बाई 365। त्यति गर्दाखेरि हाम्रो 17,434 रुपियाँ चाहिँ हाम्रो डेप्रिसिएसन आयो। अनि क्लोजिङ डब्लुडिबी भनेको चाहिँ ओपनिङ डब्लुडिबी माइनस डेप्रिसिएसनबाट, ओपनिङ डब्लुडिबीबाट डेप्रिसिएसन घटाए पछाडि क्लोजिङ डब्लुडिबी आउँछ। भने पछाडि हाम्रो बुकमा चाहिँ अब 2083 3/31मा चाहिँ 67,565 रुपियाँमा सम्पत्ति देखिरहेको छ। अर्को वर्षलाई त सेम माथिको र यो एउटै भइहाल्यो, केही फरक छैन। ओपनिङ डब्लुडिबी भनेको अघिल्लो वर्षको क्लोजिङ डब्लुडिबी। अब डेप्रिसिएसन गर्नलाई फेरि त्यही गर्ने। डेप्रिसिएसन गर्दाखेरि अब के गर्ने? 17,434 हुन्छ? हुँदैन नि, होइन? एसएलएम भएको भए एउटा फिक्स अमाउन्ट हुन्थ्यो, तर यहाँ त एसएलएम होइन। यसलाई चाहिँ opening WDB into rate into period use divide by त्यो 365, किनभने हामीले चाहिँ 365 दिनको लागि हो यो रेट।
into divide by
भनेपछि 22,000 मात्रै हाम्रो, 22,000 हाम्रो डेप्रिसिएसन खर्च भयो। हो, किनभने त्यहाँ 226 दिन मात्रै थियो, यहाँ 365 दिन छ, होइन त? अब ओपनिङ डब्लुडिबीबाट डेप्रिसिएसन घटाए पछाडि क्लोजिङ डब्लुडिबी आउँछ भनेको 2084 3को महिना 31 गते चाहिँ यो भ्यालुमा सम्पत्ति देखिरहेको छ है। अब यसमा क्लियर हुनुहुन्छ? रेट निकाल्नलाई हामीलाई कन्फ्युजन छैन अब, अनि डेप्रिसिएसन पनि निकाल्नलाई कन्फ्युजन छैन भन्ने मानेको छु है मैले। के छ यहाँहरूको राय भन्नुहोस् त अब। ल, अलि हामीले अलि अलि फास्ट गयौँ कि जस्तो नि लागिरहेछ। भनेको प्र्याक्टिस गर्ने साथीहरूलाई त गाह्रो छैन, प्र्याक्टिस नगर्ने साथीहरूलाई चाहिँ अलिक फास्ट भयो कि जस्तो लागिरहेछ।
सर, यो क्यालकुलेटरबाट गर्दा त हिसाबै मिल्दैन त है सर यो एक्सेलकै
क्यालकुलेटरबाट गर्दा
यो क्यालकुलेटर।
त्यो चाहिँ यो डेसिमलहरूको कारणले गर्नाले यताउति अलिकति थोरै 2-3 रुपियाँ। ऊ अघि न सरहरूले भन्नुभएको जस्तो 18,829 रुपियाँ 77 पैसा निकालेँ मैले यहाँ एक्सेलबाट। हजुरहरूले 18,831 रुपियाँ निकाल्नु भएको थियो समथिङ, होइन?
हजुर। हजुर, हो।
18,831 रुपियाँ 75 पैसा निकाल्नु भएको थियो। हो, अलिकति फरक पर्ने रहेछ यो।
ए, त्यही त, यो हिसाब गरेर मिस्टेक त होइन?
होइन सर, हिसाब गरेर मिस्टेक होइन। त्यो डेसिमलको पोइन्टहरूको यताउति भएर फरक पऱ्यो, तलमाथि पऱ्यो सर।
ए हस् सर। हजुर हजुर, हस्।
ल, त्यसले केही पनि फरक पर्दैन। ल, यहाँसम्ममा केही छ यहाँहरूको डाउट?
सर, यो कुन डेप्रिसिएसन मेथड युज गर्ने यो?
कुन डेप्रिसिएसन मेथडमा सर, मेथडमा अल्झिनु भयो क्या हो?
डब्लुडिबी।
अहिले त हामीले डब्लुडिबी मेथड प्रयोगको छलफल गरिरहेका छौँ।
डब्लुडिबी।
एसएलएमको हामीले हिजो अस्ति छलफल गऱ्यौँ। एसएलएममा भनेको चाहिँ स्ट्रेट लाइन मेथडमा चाहिँ एउटै कस्टलाई इस्टिमेटेड युजफुल लाइफले भाग गर्ने बित्तिकै तपाईँको कति आउँछ वर्षभरिको डेप्रिसिएसन आइ नै हाल्यो। त्यसलाई पिरियड कति पिरियड युज गरेको छ त्यसको आधारमा हुन्छ र हरेक वर्ष एउटै अमाउन्ट डेप्रिसिएसन चार्ज गर्ने, त्यसमा टाउको दुखाइ नै भएन।
होइन सर, मैले बुझ्न खोजेको चाहिँ यो कुन चाहिँ मेथड हामीले युज गर्ने, यो दुइटा त सिकेपछि।
हो। ए कुन चाहिँ मेथड युज गर्ने चाहिँ भन्नुभएको? मैले त यो कुन मेथड भन्नुभएको, यो त डब्लुडिबी भइहाल्यो।
हजुर।
त्यो चाहिँ हामीले अस्ति छलफल गरेका थियौँ। हेर्नुहोस् त, अब हाम्रो प्र्याक्टिसमा चाहिँ के गर्दाखेरि चाहिँ बेस्ट हुन्छ भने सबै ट्यान्जिबल एसेट्स जतिलाई डब्लुडिबी मेथड नै लगाइदिनुहोस्। आयकर ऐनले पनि डब्लुडिबी मेथडलाई नै मान्छ हो। अनि इन्ट्यान्जिबल एसेट्सहरू जस्तो हाम्रो गुडविल त हाम्रो सहकारी संस्थामा हुँदैन, हाम्रो वेबसाइट हुन्छ, हाम्रो प्याटेन्ट राइट हुनसक्छ कुनै कुनै संस्थाहरूले लिएको छ भने, होइन, हाम्रो सफ्टवेयर हुन्छ, तिनीहरूलाई चाहिँ इन्ट्यान्जिबल एसेट्सहरू जतिलाई चाहिँ एसएलएम मेथड लगाइदिनुहोस्। अब लाउन चाहिँ एसएलएम मेथड जस्तो हाम्रो भल्ट छ नि, भल्ट होइन, भल्टको त आयु कति कति लामो समय अब टिक्छ, अनि त्यसको चाहिँ सुरुमा धेरै त्यसले इफिसियन्सी दिने, पछि भएपछि इफिसियन्सी घट्दै जाने भन्ने हुँदैन। त्यो भएर त्यो भल्टलाई हामीले एसएलएम मेथड लाउन सक्छौँ। अनि हाम्रो भवन हुन्छ नि, घर होइन, घर पनि त लामो समय टिक्छ, अनि त्यसको इफिसियन्सी पनि लगभग लगभग हरेक वर्ष आउने इफिसियन्सीमा त्यसको खासै भ्यालु फरक हुँदैन भनेपछि घरलाई पनि हामीले एसएलएम मेथड लाउन सक्छौँ। अब कुन मेथड लाउने भनेर तपाईँले डिसिजन गर्ने अधिकार छ तपाईँसँग, म्यानेजमेन्टसँग डिसिजन गर्ने अधिकार छ।
ए, हुन्छ।
तर बेस्ट प्र्याक्टिस चाहिँ के हुन्छ भने सबै जतिलाई चाहिँ डब्लुडिबी लगाइदिनुहोस्, ट्यान्जिबल जतिलाई, इन्ट्यान्जिबल जतिलाई चाहिँ एसएलएम लगाइदिनुहोस्। त्यसो भयो भने अब तपाईँको ट्याक्ससँग पनि लगभग लगभग मिल्न खोज्छ कि ट्याक्सकोसँग पनि। रामप्रकाश सर, भन्नु त हजुरको कुरो।
मैले भन्न खोजेको अनुसार आयकर ऐन 2058मा अनुसार जस्तै प्लान्टहरू इक्विपमेन्टहरूको लागि 25% भनेको छ, भवनमा 5% भनेको छ, होइन?
हजुर।
यो जुन भेहिकलहरूमा 20% भनेको छ, अदर्समा 15% भनेको रहेछ।
अब मानौँ साउन 1 गतेदेखि एक वर्षको कम्प्लिटली निकाल्नु पर्यो भने यो लेन्दी मेथडमा किन जाने? जतिको त्यो हो स्क्रेप भ्यालु अघिल्लो वर्षको, त्यसको त्यो पर्सेन्टेजले गुणा गर्दाखेरि आउँदैन र सर?
आउँछ सर, आउँछ, किन नआउनु र। हामीले अस्ति पनि यस विषयमा कुरा गरेका थियौँ रामप्रकाश सर। यो के हो भने नि, हामीले अकाउन्टको प्र्याक्टिस सिक्दैछौँ भने ट्याक्स अनुसार त त्यो हो, ट्याक्स अनुसारको कुरा हामीले यस्तो गरिरहेको छैनौँ।
हजुर। हजुर। हजुर।
ट्याक्सको कुरा हामी भोलि अथवा सकेसम्म, भोलि भनेको नेक्स्ट क्लास अथवा त्योभन्दा अर्को नेक्स्ट क्लासमा हामी ट्याक्स अनुसारको कुरा गर्छौँ। अकाउन्ट अनुसार चाहिँ हामीले यसरी निकालेर प्र्याक्टिस गर्नुपर्छ। अब यो निकालेर प्र्याक्टिसै गर्नु नसक्नेहरूले चाहिँ त्यही गर्दाखेरि पनि समस्या नै चाहिँ हुँदैन, तर अकाउन्टिङ प्र्याक्टिस चाहिँ त्यो भएन। त्यो त ट्याक्सले जे भनेको छ त्यही मात्रै मान्यौँ हामीले। तर हामीले चाहिँ आयुको आधारमा निकाल्नुपर्छ कि अब एनएफआरएस लगाउँदाखेरि चाहिँ आयु
हजुर।
5 छ भन्ने आयुको आधारमा निकाल्न पर्ने भएको हुनाले चाहिँ त्यो ठ्याक्कै ट्याक्स अनुसारको रेट मिल्छ भन्ने हुँदैन सर यसमा। अनि ट्याक्स अनुसारको रेट मिले नै हालेछ भने पनि तपाईँलाई अब भनौँ न एमइजहरूलाई त डिफर ट्याक्स लाउनु पर्दैन भनेको 10 करोडसम्मको बचत अथवा सेयर हुनेहरूलाई 10 करोडभन्दा माथि लाग्ने बित्तिकै तपाईँको एसएमइज लाग्छ। एसएमइजहरूलाई चाहिँ डिफर ट्याक्स लाउनु पर्ने हुन्छ। भनेपछि त्यो यसै पनि डिफर ट्याक्स क्यालकुलेसन हामी त्यो क्यालकुलेसन पढ्ने बेलामा, डिफर ट्याक्स पढ्ने बेलामा छलफल गर्छौँ अलिक डिटेलमा, त्यही भएर अरू साथीहरू यसमा कन्फ्युज नहुनु होला।
हुन्छ हस्। हस्।
डिफर ट्याक्स लाउनु नपर्ने भए पछाडि त, ल्याउनु पर्ने भए पछाडि त हामी अहिले नै हामीले जुन अकाउन्टिङ प्र्याक्टिस हो त्यही प्र्याक्टिस नै फलो गर्नु न। लेन्दी चाहिँ सुरुमा लाग्न सक्छ, तर प्र्याक्टिस गरेपछि सजिलो हुन्छ सर।
हो, त्यो छिटो निकाल्न सकिन्छ भनेर मैले त्यसरी भन्न खोजेको।
छिटो छिटो निकाल्नतिर लाग्नु हुँदैन। ल, अब हामी थ्योरीलाई अलिकति सकाउनु पर्छ आज।
हुन्छ सर।
57 भइसकेको छ।
त्यसपछि सर, यो टेन्जिबलको लागि चाहिँ डब्लुडिबी, इन्टेन्जिबललाई चाहिँ हामीले स्ट्रेट लाइन भन्यो भने त?
अँ, हो, ट्याक्सले पनि त्यही नै भनिरहेको छ होइन, हामीले पनि त्यही नै प्र्याक्टिस गर्दा सजिलो हुन्छ। किनभने अब हामीले इन्टेन्जिबललाई त डब्लुडिबी आएर साध्यै लाग्दैन, सम्भवै हुँदैन नि त। त्यसको आयु कति वर्ष कति वर्ष हामीले कसरी थाहा पाउने होइन? त्यही भएर इन्टेन्जिबललाई चाहिँ एसएलएम नै लगाउने। ल, अब अस्ति पनि हामीले कुरा अलिकति थोरै छलफल गरेका थियौँ। सबै सम्पत्तिहरूको एकमुष्ट गर्ने कि ब्लकको आधारमा गर्ने कि सबै सम्पत्तिको अलग अलग गर्ने भन्ने एउटा क्वेसन छ मेरो। अब यो क्वेसनको एन्सर चाहिँ के छ? जस्तै अब रामप्रकाश सरले भन्नुभयो अनुसार त सबैको टक्क टक्क त्यही स्ल्याब दिएको हुन्छ, स्ल्याबमा दिएको आधारमा चाहिँ पर्सेन्टेज लगाउने भयो, सकिहाल्यो। ट्याक्समा चाहिँ त्यो हो होइन सर, तर अकाउन्टमा हामीले त्यसो गरेर सुख पाउँदैनौँ। अकाउन्टमा चाहिँ त्यसो गर्ने होइन। अकाउन्टमा चाहिँ एउटा एउटा सम्पत्तिको डेप्रिसिएसन चार्ज फरक फरक हुनसक्छ। भनेको यो टेबल चाहिँ 10 वर्ष टिक्न सक्छ भन्ने जस्तो लाग्छ भने अर्को यो मसँग भएको अर्को टेबल चाहिँ, यो टी टेबल चाहिँ 15 वर्ष टिक्छ भन्ने जस्तो लाग्न सक्छ। भनेपछि हामीले प्रत्येक सम्पत्तिहरूको छुट्टा छुट्टै अलग अलग क्यालकुलेसन गर्नुपर्छ है। अब त्यो अलग अलग एउटा एउटा क्यालकुलेसन गरेर त साध्य लाग्दैन। त्यसको लागि हामी पिपिई रजिस्टर भन्ने प्र्याक्टिस गर्छौँ। त्यो पिपिई रजिस्टरबाट सबै कुराहरू ट्र्याक हुन्छ, फर्मुला पनि त्यसैबाट लगाउन सकिन्छ, डेप्रिसिएसन पनि एकैचोटि त्यसैबाट क्यालकुलेसन गर्न सकिन्छ फर्मुला लगाएर। भन्न खोजेको चाहिँ ब्लकको आधारमा पनि गर्ने होइन, भनेको ट्याक्सको अनुसारको समूहको आधारमा पनि गर्ने होइन, अनि ग्रुप ग्रुप छुट्याएर जस्तो टेबल भनेर सबै टेबललाई एकमुष्ट राखेर ग्रुप ग्रुप छुट्याएर पनि गर्ने होइन, एउटा एउटा सम्पत्तिको चाहिँ डेप्रिसिएसन यहाँहरूले निकाल्न पर्ने हुन्छ। इन्कम ट्याक्स नगर्ने कुपमा ट्याक्स क्यालकुलेसन रिलेटेड डेप्रिसिएसन के गर्ने सर भनेर भन्नुभएको छ। ट्याक्स रिलेटेड डेप्रिसिएसन त इन्कम ट्याक्स नलाग्ने संस्थाहरूमा पनि त्यो हामीले D3 भर्न परिहाल्छ। D3 भर्दाखेरि त त्यही डेप्रिसिएसन उसले उसको भन्दा बाहेक अरूको सुन्दै सुन्दैन, बुझ्दै बुझ्दैन, त्यो भएर गर्नु चाहिँ गर्नुपर्छ। अब त्यसको इम्प्याक्ट हामी त्यतिखेर ट्याक्स पर्ने बेलामा छलफल गरौँला सर। डेप्रिसिएसन त दुइटैबाट गर्नु पर्यो, सबैले गर्नु पर्यो दुइटैबाट हुन्छ। यो क्वेसनको यहाँहरूलाई मैले एन्सर गरेँ जस्तो लाग्छ। अब अर्को क्वेसन चाहिँ छ, यसको म एन्सर यहाँ लेखेर पनि पठाइदिउँ ल। रेट अफ डेप्रिसिएसन चाहिँ हरेक सम्पत्तिमा बराबर हुन्छ कि क्याटेगोरी अनुसार हुन्छ भन्ने एउटा क्वेसन यहाँहरूको आउन सक्छ भनेर मैले क्वेसन राखेको छु। अब रेट अफ डेप्रिसिएसन चाहिँ हरेक सम्पत्तिमा बराबर हुनुपर्छ भन्ने जरुरी छैन। भनेको यो टेबलको रेट अफ डेप्रिसिएसन 7% हुनसक्छ भनेदेखि अर्को टेबलको रेट अफ डेप्रिसिएसन 15% हुनसक्छ। केले डिटरमाइन गर्ने हो भने त कति वर्ष त्यो टिक्छ भनेर म्यानेजमेन्टले डिसिजन गर्छ, त्यसको आधारमा हुने भयो। अब म्यानेजमेन्टलाई लाग्छ कि सबै टेबल बराबर समय टिक्छ भनेर लाग्छ भने लाग्यो, सकियो। म्यानेजमेन्टलाई जे लाग्यो त्यही हुन्छ है। त्यो चाहिँ डिसिजन चाहिँ गर्नु पर्यो, म्यानेजमेन्ट डिसिजनमा चाहिँ त्यो कुरा आउनु पर्यो होइन। त्यसको आधारमा रेट अफ डेप्रिसिएसन चाहिँ हरेक सम्पत्तिको फरक फरक हुन्छ, क्याटेगोरी अनुसार। अघि न सरले भन्नुभएको जस्तो क्याटेगोरी अनुसार पनि हुँदैन। त्यो चाहिँ हामी ट्याक्समा चाहिँ हुन्छ, क्याटेगोरी अनुसार ग्रुप ग्रुप छुट्याएर हुन्छ, त्यो ट्याक्सको कुरा हो। ट्याक्सको कुरा यता लिएर मिसाउनु चाहिँ भएन। ल, अब अलिकति थोरै यो छलफल गरेर पिपी रजिस्टरमा जानुपर्ने थियो। यो गरेर पिपी रजिस्टरको झझल्को मात्रै दिएर निस्कन्छौँ है त आज हामी। ठिक छ। अब सेल्स गर्दाखेरि चाहिँ के हुन्छ त, बेच्दाखेरि चाहिँ के हुन्छ त भन्नुहोस् त?
एसेट्स आउट हुने भयो।
एसेट्स आउट हुने भयो, सेल्स गर्दाखेरि त सम्पत्ति त घट्ने भयो। अब सम्पत्ति घट्छ भने हामीले जब एसेट्स बेच्छौँ त्यो एसेट्स बेचेको बेलाको सम्मको डेप्रिसिएसन चार्ज गर्नुपर्छ, पाउँछौँ कि पाउँदैनौँ?
पाउँछौँ।
कन्फ्युजन हुन्छ ल। रामप्रकाश सरको के छ राय यसमा?
बेच्ने बेलासम्म त गर्नु मिल्यो।
केमा सर?
बेच्ने बेलामा चाहिँ अब हामीले यो सम्पत्ति बेच्यौँ, 6 लाखको सम्पत्ति थियो हाम्रो होइन, 25% डब्लुडिबी लगाइराखेका थियौँ भने अनि हामीले त्यो सम्पत्ति बेच्यौँ, 5,50,000मा बेच्यौँ, 84 सालमा 82 सालमा किनेको सम्पत्ति।
हजुर। हजुर।
अब त्यो बेच्दाखेरि चाहिँ चैतमा गएर हामीले त्यो सम्पत्ति बेच्यौँ भने अब कसरी बेच्छौँ? त्यो बेचेको वर्ष चाहिँ हामी डेप्रिसिएसन चार्ज गर्छौँ कि गर्दैनौँ?
गर्दैन होला।
ल, यसमा पनि क्लियर
अब बेचेको सालमा म पनि कन्फ्युज छु सर।
ओके सर, होइन ट्याक्सको कुरा हजुरले गर्नु भएको हुनाले ट्याक्समा यसको पाटो बिल्कुल फरक छ, फेरि बेच्दाखेरिको पाटो बिल्कुलै फरक छ। हाम्रो अकाउन्टिङको कुरालाई चाहिँ पहिला सकौँ ल। अकाउन्टिङमा चाहिँ हामी डेप्रिसिएसन चार्ज गर्छौँ, जतिखेरसम्म हामी जतिखेर बेच्छौँ त्यो बेचेको बेलासम्मको डेप्रिसिएसन चार्ज गर्छौँ र त्यसबाट आउने नाफा नोक्सानलाई छुट्याउँछौँ। हुन त हाम्रो सहकारी संस्थामा प्रायः सम्पत्तिहरू बिक्री बेचबिखन हुँदैन, कहिलेकाहीँ एकदमै आकल झुक्कल मात्रै बेचबिखन हुने हो। स्थिर सम्पत्ति भनेको जग्गा, कसै कसैको घरहरू बिक्री वितरण हुनसक्छ, कसै कसैको भेहिकल्सहरू छन् भने भेहिकल्सहरू बिक्री वितरण हुनसक्छ। अब यसको चाहिँ एउटा हामी हेरौँ है त, अलिकति थोरै प्र्याक्टिस गरेर हेरौँ। यसलाई यसो गरौँ, कस्ट अफ एसेट्स यो भयो, यो भयो। अब हाम्रो पहिला हामी यसको रेट त यहाँ क्यालकुलेसनै गरेको छ, रेट हामीलाई निकाल्न पर्ने झन्झट भएन, रेट क्यालकुलेसन गरेको छ। अब यसलाई यसो गरौँ न, इयर गरौँ, 2082 साल 9को महिना 1 गते किनेको छ भनेपछि 2083 साल, 2082-83 भनौँ न, 82-83मा एउटा आयो, 2083-84मा अर्को आयो, 2084-85मा अर्को आयो। किनभने 84 साल 12 भनेपछि त 84-85 आइहाल्यो। अनि त्यस पछाडि पिरियड युज्ड निकालौँ, अनि त्यस पछाडि डिप्रिसिएसन निकालौँ, ओपनिङ डब्लुडिबी निकालौँ न पहिला, ओपनिङ डब्लुडिबी निकालौँ, डिप्रिसिएसन निकालौँ, अनि क्लोजिङ डब्लुडिबी निकालौँ। ल, अब 2082-83 को लागि हेर्नुहोस् है, कस्ट अफ एसेट्स चाहिँ 6 लाखमा छ। कहिले किनेका छौँ भन्दा 2082 साल 9को महिना 1 गते किनेका छौँ भने पछाडि ओपनिङ डब्लुडिबी हामीलाई कति भयो?
लाख।
यही 6 लाख भयो नि होइन, यही 6 लाख भयो। अब कति समय युज गऱ्यौँ त हामीले भन्दा किनेको छौँ हामीले 12/31/2084मा होइन। अब यसलाई डेट चाहिँ यहाँ राखिदिनु पर्ला जस्तो छ, यति हुँदा चाहिँ अलिक सहिलो हुन्छ कि जस्तो लाग्यो। 03/31। अब यो माइनस यो यसरी 2082 9 1 पनि 2082 09 01, यो माइनस यो भनेपछि हामीले 221 दिन चाहिँ प्रयोग गरेछौँ होइन त। अब यसको डेप्रिसिएसन कसरी निकाल्ने भन्नुहोस् त? ओपनिङ डब्लुडिबी बोल्दै गर्नुहोस् न, बोल्दै गर्नुभयो भने हुन्छ। ओपनिङ डब्लुडिबी इन्टु रेट कति पर्सेन्ट थियो हामीलाई, रेट कति दिएको थियो?
रेट
25% दिएकै छ।
25%।
इन्टु
25% इन्टु 211 दिन हामीले प्रयोग गऱ्यौँ।
WH।
यो रेट भनेको हामीलाई कति दिनको लागि रेट हो? 365 दिनको लागि रेट हो। भनेपछि 86,712 रुपियाँ चाहिँ डेप्रिसिएसन चार्ज गर्नुपर्ने रहेछ। भनेपछि opening WDV minus depreciation equal to क्लोजिङ डब्लुडिबीमा हाम्रो 5,13,287 रुपियाँ मात्रै भ्यालु आयो। अब 2084 03 31, 2085 03 31 भनेपछि यो त 365 नै भइहाल्यो, कतै क्यालकुलेसनै गर्नु परेन। अब ओपनिङ डब्लुडिबी भनेको अघिल्लो वर्षको क्लोजिङ डब्लुडिबी भइहाल्यो। अब यसको पनि डेप्रिसिएसन निकालौँ। यो इन्टु रेट 25% इन्टु अब यो 365 डिभाइड बाई 365, पिरियड युज त यही हो नि, होइन?
25 in
अनि ओपनिङ डब्लुडिबीबाट डेप्रिसिएसन घटाएपछि क्लोजिङ डब्लुडिबी आउने भइहाल्यो। अब यो वर्षको क्लोजिङ डब्लुडिबी भनेको अघिल्लो वर्षको ओपनिङ, के अरे, यो वर्षको ओपनिङ डब्लुडिबी भनेको अघिल्लो वर्षको क्लोजिङ डब्लुडिबी। अब कति समय हामीले यसमा चाहिँ कति समय प्रयोग गऱ्यौँ त भन्दा हामीले निकाल्न परेको त 25सम्म त, के अरे, असार मसान्तसम्म त। तर हामीले बेच्यौँ कहिले हेर्नुहोस् त, 12/31मै गएर बेच्यौँ नि। 2084 12को महिना 31 गते नै हामीले बेच्यौँ, होइन त? 12को महिना 31 गते नै बेच्यौँ भने पछाडि अब हामीले केबाट घटाउने त भन्दा अघिल्लो वर्षसम्मको त हामीले डेप्रिसिएसन चार्ज गरिसकेका छौँ नि त, होइन त? अब बाँकी समयको पो हामीलाई डेप्रिसिएसन चार्ज गर्नु पर्यो त भनेपछि बाँकी समय हामीले कति प्रयोग गरेछौँ भन्दा 275 दिन चाहिँ प्रयोग गरेछौँ। हेर्नुहोस् है, अब 275 दिन प्रयोग गरेछौँ भने पछाडि ओपनिङ डब्लुडिबी इन्टु रेट भनेको 25% छ, अनि into यो भनेको चाहिँ 275 दिन हामीले प्रयोग गऱ्यौँ।
in
यो रेट भनेको हामीले हाम्रो लागि 365 दिनको लागि हो यो रेट भने पछाडि 72,510 रुपियाँ चाहिँ हामीले त्यतिखेर पनि डेप्रिसिएसन चार्ज गर्न पाउने रहेछौँ, खर्च लेख्न पाउने रहेछौँ, होइन? भने पछाडि हाम्रो जम्मा बुक भ्यालु चाहिँ कति रहेछ त त्यतिखेरको भन्दाखेरि
312, 3,12,455।
यो 3,12,455 मात्रै चाहिँ हाम्रो बुक भ्यालु रहेछ है। बुक भ्यालु भनेको हाम्रो सम्पत्ति, अहिलेसम्म हाम्रो त्यो सम्पत्ति, वास्तविक हाम्रो सम्पत्ति कतिको रहेछ त भन्दाखेरि सरी, 3,12,455को मात्रै रहेछ। हामीले अब सेल्स प्राइस कतिमा सेल्स गरेका छौँ? सेल्स हामीले कतिमा गरेका छौँ? 5,50,000मा सेल्स गरेका छौँ हो।
हो।
भनेपछि हामीलाई नाफा भयो कि घाटा भयो?
नाफा।
नाफा।
Gain on sales of
नाफा भयो।
assets। ल, यो चाहिँ हाम्रो लागि के भयो त? 2,35,000 चाहिँ हामीले के गरेछौँ भन्दा नाफा कमाएछौँ।
ए, डिप्रिसिएसन काटिसकेपछि बल्ल सेल्स।
हजुर, अब हेर्नुहोस् है, अब यसमा ट्याक्स लाग्छ कि लाग्दैन?
अब लाग्दैन।
किन लाग्दैन? किन लाग्छ मिस?
लाग्दैन फेरि। ट्याक्सको त अर्कै हुन्छ नि।
ल हेर्नुहोस् है, अब यसमा ट्याक्स लाग्ने होइन।
यो हाम्रै
यसमा चाहिँ किन ट्याक्स लाग्ने होइन? ट्याक्सलाई त हामीले अर्कै क्यालकुलेसन गर्छौँ के।
अर्कै क्यालकुलेसन हुन्छ।
ट्याक्सको अनुसार त यति प्रफिट आउँदै आउँदैन, अथवा यो प्रफिटभन्दा बढी पनि आउन सक्छ, घटी पनि आउन सक्छ। हामीले त ट्याक्ससँग त मतलबै गरेको छैनौँ क्या। यसमा ट्याक्स चाहिँ यदि हाम्रो सम्पत्ति बेच्दाखेरि गेन भएको छ भने ट्याक्स चाहिँ लाग्छ। हेर्नुहोस् है, गेन भएको छ भने ट्याक्स चाहिँ लाग्छ, तर हामीले यो जुन अमाउन्ट निकालेको छौँ त्यही अमाउन्टमा चाहिँ ट्याक्स लाग्दैन, किनभने त्यसको लागि हामीले छुट्टै डेप्रिसिएसन गरिरहेको हुन्छौँ, त्यो अनुसारको निकाल्न पर्ने हुन्छ, योसँग मतलब हुँदैन। अब चाहिँ दिमाग हल्लिन्छ ल।
फेरि भन्नुहोस् न सर एकचोटि।
दिमाग चाहिँ हल्लाउँछ होइन सरले।
यो ट्याक्सले चाहिँ यो के भन्छ, यो प्रफिटले चाहिँ ट्याक्स लाग्ने होइन, ट्याक्स चाहिँ लाग्छ। Gain on sales of assets भनेर छुट्टै ट्याक्स लाग्छ, तर त्यो चाहिँ कुन अनुसारको त भन्दाखेरि हामीले कर अनुसारको जसरी जसरी डेप्रिसिएसन कटाउँदै आएका हुन्छौँ नि, अब हामी पछिको क्लासमा पढ्छौँ यो कर अनुसारको जुन डेप्रिसिएसन कटाउँदै आइरहेका हुन्छौँ त्यसको आधारमा चाहिँ नाफा भयो भने मात्रै ट्याक्स लाग्छ, नोक्सान भयो भने ट्याक्स लाग्दैन, अथवा नाफा नोक्सान त्यसको चाहिँ नाफा नोक्सानको आधारमा ट्याक्स लाग्ने हो, यसको नाफा नोक्सानको आधारमा ट्याक्स लाग्ने होइन।
यो इन्कमलाई सिधै जगडा कोषमा राख्नु मिल्छ सर? मिल्छ नि होइन?
हजुर हजुर सर,
यो इन्कम भयो नि, यसलाई सिधै जगडा कोषमा सार्नु मिल्छ?
हजुर। यो इन्कमलाई चाहिँ जगडा कोषमा सार्न मिल्छ, तर ट्याक्सको प्रोभिजन त उताबाट आउने ट्याक्सको प्रोभिजन त गर्नु पर्यो। जगडा कोषमा त के भनेको छ भने जगडा कोषमा चाहिँ स्थिर सम्पत्ति बेचबिखनबाट गरेको नाफा छ भने चाहिँ जगडा कोषमा ट्रान्सफर गर्न पाइने भनेको छ होइन।
हो।
त्यो हिसाबमा जगडा कोषमा ट्रान्सफर गर्न त पाइन्छ, किनभने यो रेगुलर कोर्स अफ बिजनेस होइन। तर ट्याक्सको प्रोभिजन चाहिँ जस्तो हाम्रो उतापट्टिबाट जति आउँछ त्यति ट्याक्स प्रोभिजन चाहिँ गर्नु पर्यो। उताबाट भनेको हाम्रो छुट्टै डेप्रिसिएसन क्यालकुलेसन गर्दाखेरिकोबाट आउने चाहिँ हामीले ट्याक्सको प्रोभिजन चाहिँ गर्नु पर्यो। ल, 9 बजेर 11 मिनट गएछ। अब हामीलाई एसएलएममा कुनै समस्या छैन, डब्लुडिबीमा कुनै समस्या छैन, कहिलेदेखि चाहिँ राख्ने भन्ने कुराको पनि समस्या छैन, रेट अफ डेप्रिसिएसन पनि निकाल्न आयो दुइटैको कुराहरूको। भनेपछि अब हामीलाई पिपी रजिस्टर बनाउन एकदम सजिलो हुन्छ। यति गरिसके पछाडि पिपी रजिस्टर हामीले सर चाहिँ आधी घन्टा जतिमा चाहिँ गर्दाखेरि सकिन्छ। र सबैभन्दा झन्झटिलो काम पनि अब यहाँहरूको पिपी रजिस्टर नै हो। पिपी रजिस्टरमा चाहिँ यहाँहरूले अलिकति बढी होमवर्क पनि गर्नु होला। मैले अस्तिदेखि पनि भनिरहेको छु, तर मैले यहाँहरूलाई दिएको छैन। म अहिले अलिअलि झझल्को चाहिँ दिन्छु, साथीहरू घटिसक्नु भएको छ, निन्द्रा लागिसकेको छ साथीहरूलाई, त्यो भएर पिपी रजिस्टरको झल्को मात्रै चाहिँ म सेयर गर्छु है त। चाहिँ पिपी रजिस्टर हो होइन। अब यो पिपी रजिस्टर मध्ये पनि मेन हामीलाई चाहिने पिपी रजिस्टर भनेको चाहिँ यो हो। अब यसमा चाहिँ यो सम्पत्तिको इन्भोइस सुरु गरेको कहिले किनेका थियौँ अनि त्यसको इन्भोइस डिटेल, अब यदि हाम्रो भर्खर नयाँ किनेका छौँ भने त्यसको इन्भोइस नम्बरहरू, खरिद गरेको मिति होइन, कस्ट, सबै कुराहरू हुन्छ। र अनि पिपी रजिस्टरमा चाहिँ हामी कस्ट मेथड लगाउँछौँ भन्नाले कस्ट मोडलमा गर्ने साथीहरूले चाहिँ त्यो कस्टमै राखिराख्छौँ भनेको कस्टलाई हामी बिर्सिँदैनौँ के, अनि कस्टलाई पनि बिर्सिँदैनौँ, डेप्रिसिएसन पनि क्यालकुलेसन गरि नै रहनु पर्ने भएको हुनाले हामी एकुमुलेटेड डेप्रिसिएसनको सिस्टम लगाउँछौँ। अस्ति हामीले अलिकति झझल्को सुरु गरेका थियौँ, तर कन्फ्युजन हुने टाइपको भएर हामीले त्यसलाई हटाएको थियौँ नि होइन। एकुमुलेटेड डेप्रिसिएसन गरिरहेछौँ भनेको स्थिर सम्पत्ति चाहिँ जति छ त्यतिमै देखिरहेको छ, 5 लाखमा किनेको छ भने 5 लाखमै देखिरहेको छ। अनि त्यसलाई चाहिँ केले घटाउँछ त भन्दा एकुमुलेटेड डेप्रिसिएसनले घटाउँछ। एकुमुलेटेड डेप्रिसिएसन भनेको सञ्चित भएर गएको डेप्रिसिएसन के, हरेक वर्ष चाहिँ खर्च लेख्छौँ, खर्च लेखेर सम्पत्तिबाट चाहिँ नघटाइकन एकुमुलेटेड डेप्रिसिएसन बढाउँदै लैजान्छौँ के होइन। अनि लास्टमा हामीले जुन ब्यालेन्स सिट बनाउने बेलामा सम्पत्तिको लागत माइनस एकुमुलेटेड डेप्रिसिएसन गरे पछाडि त फेरि आइहाल्यो, जस्तो तसो हामीले गरेको कुरामै आइहाल्यो होइन। क्लोजिङ डब्लुडिबी निकाल्न सकिहाल्यो भनेको यो अहिले यहाँलाई झझल्को यसो देख्नलाई मात्रै, यसो झड्का लगाएको मात्रै हो। अब यसमा गर्दाखेरि चाहिँ हामी यो डेप्रिसिएसनको रेट निकाल्नलाई पनि हामीले फेरि एकचोटि प्र्याक्टिस गर्छौँ सरसर्ती होइन, एसएलएम मेथड र डब्लुडिबी मेथड अनुसारको। अनि चेन्जेस भयो भने के हुन्छ भन्ने कुराहरू पनि थोरै छलफल गर्छौँ। अब यसमा अलिकति थोरै झल्को मात्रै चाहिँ अस्ति गरेका थियौँ। चेन्जेस भयो भने के हुन्छ भनेको अकाउन्टिङ, अब हाम्रो त के भन्छ अकाउन्टिङ पोलिसी नै चेन्जेस हुने, अकाउन्टिङ इस्टिमेट चेन्ज हुने भन्ने कुराहरू हुन्छ नि, त्यो कुराहरू हामी छलफल गर्छौँ, यसलाई टुङ्ग्याउँछौँ। अनि यो भनेको चाहिँ हाम्रो आयकर अनुसारको के छ व्यवस्था भनेर यो आयकर निर्देशिका नै हेरेर चाहिँ हामी छलफल गर्छौँ। यो
एकुमुलेटेड भनेको सरले चाहिँ प्रत्येक वर्षको डिप्रिसिएसन कोस्टलाई जोड्दै जाने होइन नि, त्यसलाई एकुमुलेटेड भन्नुभयो सरले।
हो सर, हो।
होइन हो? जस्तो 10 हजारमा किनेको थियो भने कुनै सालको 2000 होला, कुनै सालको 1500 होला, त्यस्तै त्यो सबै जोड्दै 1500, 2000, 3000 कति छ त्यो जोड्दै गयो।
हो सर। हो।
10,000 माइनस त्यो कति वर्षको डिप्रिसिएसन त्यो माइनस गरेर ब्यालेन्स सिट बनाउने होइन सर?
हो सर, हो, ठ्याक्कै त्यही नै हो।
सुरुको कस्टमा अहिलेसम्मको डिप्रिसिएसन घटाउने।
अहिलेसम्मको डेप्रिसिएसन घटाएपछि डब्लुडिबी आइहाल्यो है। अब यसमा अनि नोट्सको कुरा हाम्रो ठ्याक्कै हाम्रो नोट्स टु अकाउन्टमा कस्तो कस्तो राख्ने भन्ने कुराहरू हामी त्यसमा छलफल गर्छौँ र अनि त्यस पछाडि बल्ल ट्याक्सको सुरु गर्छौँ।
रेडी टु युज र पुट टु युजमा चाहिँ रेडी टु युज भनेको बिल, जस्तै सामान आएको डेट, जुन बिलको डेटमा चाहिँ सामान आयो त्यो डेट टु डेट भयो होइन सर?
हजुर।
पुट टु
त्यो हुँदैन नि सर।
ए हजुर।
रवि सर, त्यो सधैँ त्यही हुन्छ भन्ने छैन। अब हाम्रो चाहिँ चलन चल्तीमा पनि त्यही छ, हाम्रो अहिले प्र्याक्टिस पनि त्यही गरिरहेछौँ। सामान्यतया हामीले त्यस्तै खालका मात्रै सम्पत्तिहरू उपभोग गरिरहेछौँ र हामीलाई त्यस्तो महसुस भएको हो सर। तर बिल आएकै दिनमा चाहिँ रेडी हुन्छ भन्ने पनि छैन। तर धेरै जसोको हकमा चाहिँ हजुरले भन्नुभएको कुरा ठिक हो। धेरै जस्तो हामीले ल्यापटप किनेका छौँ, आज ल्याएका छौँ अनि आजैदेखि प्रयोग गर्न सुरु गरेका छौँ भने त आजै बिल आएको छ, आजै ल्याएका छौँ, आजैदेखि प्रयोग गर्न सकेका छौँ भनेपछि त ready to use, put to use सबै आजै भयो नि। बिल पनि हाम्रो आजै आयो नि होइन। हाम्रो सहकारी प्रायः सबै सहकारीको केसमा एउटै नै हुन्छ, एकदम एकाध थोरै केसहरूमा मात्रै चाहिँ रेडी टु युज र पुट टु युज फरक हुने हो। बचत तथा ऋण सहकारीको हकमा चाहिँ त झन् एउटै नै भइहाल्छ। तैपनि अब तपाईँले बिल अब कर कार्यालयले हेर्दाखेरि पनि बिलकै डेटमा हेर्ने हो, त्यो भएर तपाईँहरू यसमा कन्फ्युजन हुनु परेन। सहकारी बचत तथा ऋणभन्दा बाहेक अरू प्रोडक्सन गर्ने सहकारी संस्थाहरू छ भनेदेखि चाहिँ मात्रै फरक हुनसक्छ। एउटा जस्तो बचत तथा ऋणमा नि एउटा के चाहिँ फरक हुनसक्छ भने जस्तो भल्ट तपाईँले ल्याउनु भयो, भल्ट बनाउनलाई दिनुभयो, भल्ट बनाउनलाई दिइसकेपछि दिने बित्तिकै भल्ट बनाउने मान्छेले चाहिँ बिल जारी गर्नुभयो होइन। अनि त्यो भल्ट बनाउने फ्याक्ट्रीले त हामीलाई 15 दिन, 1 महिना, 2 महिना लगाइदिन सक्छ नि त।
त्यो बेलामा मात्रै चाहिँ अब जस्तो बिल र हाम्रो रेडी टु युज फरक पर्ने भयो, नत्र अन्य सबै अवस्थामा ready to use, put to use, bill एउटै डेटमा हुन्छ, केही फरक पर्दैन सर। त्यसमा त्यति धेरै टाउकै नदुखाउने, किन टाउको दुखाउनु र? कन्सेप्ट मात्रै बुझाएको मैले त त्यो है।
ठिक ठिक।
आजलाई गुड नाइट भनौँ। हामी पर्सि, आज शुक्रबार भयो है, सोमबार आइतबारदेखि हाम्रो अर्को नयाँ क्लास सुरु हुँदैछ।
हुन्छ सर।
यहाँहरूको साथीहरू छन् भने रिकमेन्ड गर्नु होला। अनि सोमबार हामी ठिक 8 बजे भेट्छौँ र पिपी रजिस्टर अलिकति कम्प्लिकेटेड पनि छ, अलिकति बुझ्नु पर्ने छ। एनएफआरएस लाए पनि नलाए पनि यो बुझ्नै जरुरी छ अकाउन्टेन्ट भइसके पछाडि। त्यो भएर यहाँहरू सबैजना सोमबारको क्लासमा चाहिँ भेटिनु होला है त।
हुन्छ सर।
हुन्छ, हस्, यहाँहरू सबैलाई नमस्कार।